Okay, two lenses separated by a distance. यसमा अब two lenses separated by a distance भन्दा बित्तिकै दुईटा लेन्स लियौँ, लेन्स वान र लेन्स टू लियौँ हो। Separated by a distance, so यसलाई हामीले डी डिस्टेन्सले चाहिँ सेपरेट गरायौँ हो। अब बिचमा एउटा के भयो, प्रिन्सिपल एक्सिस लियौँ हो यसमा चाहिँ, र यसको चाहिँ लेन्स वानको लागि अप्टिकल सेन्टर C1, lens टूको लागि अप्टिकल सेन्टर भनेको चाहिँ C2 भयो। र इन्फाइनाइटबाट लेन्स वानमा हामीले रे इन्सिडेन्ट गरायौँ है। अब यदि लेन्स वान हुँदैन थियो भने अब कति हाइटमा, लेन्स वान इन्फाइनाइटबाट हामीले रे इन्सिडेन्ट गरायौँ कति हाइटमा, H1 हाइटमा फ्रम the principal axis भनेको यो चाहिँ H1 भनेको चाहिँ यहाँदेखि यहाँसम्मको हाइट हो, यति चाहिँ H1 भयो हो। अब यदि लेन्स वान नभएको कन्डिसनमा, लेन्स वान हुँदैन थियो भने त्यहाँ डेभिएसन प्रड्युस हुँदैन थियो। डेभिएसन प्रड्युस हुँदैन थियो भन्नुको अर्थ इन्फाइनाइटबाट प्यारलली आएको रे चाहिँ तिम्रो प्यारलली नै पास हुन्थ्यो। लेन्स वान नभएको कन्डिसनमा के हुन्थ्यो त, स्ट्रेट पाथमा जान्थ्यो। तर हामीसँग लेन्स वान छ, लेन्स वान हुँदा बित्तिकै के हुने भयो त, त्यसले डेभिएसन प्रड्युस गर्ने भयो, रिफ्र्याक्सन हुने भयो, डेभिएसन प्रड्युस हुने भयो। डेभिएसन प्रड्युस भइसकेपछि लेन्स टूमा गएर चाहिँ तिम्रो के हुने भयो, फेरि यहाँ पनि तिम्रो डेभिएसन प्रड्युस हुन्छ लेन्स टूमा पनि। सो पहिला यहाँनिर हेरौँ, यता जानुपर्ने रे लेन्स वान नभएको भए यतातिर जान्थ्यो। सो लेन्स वानको कारणले गर्दा डेभिएसन प्रड्युस भयो। सो यो एङ्गल भनेको के भयो त, angle of deviation produce by the lens one. त्यसलाई हामीले केले डिनोट गर्छौँ त, डेल वानले डिनोट गर्छौँ। सो त्यसलाई हामीले डेल वानले डिनोट गर्यौँ हो। अब लेन्स वानतिरको कुरा भयो। अब लेन्स टूमा पनि तिम्रो के भएको छ, लेन्स वानबाट रिफ्र्याक्टेड भएर आएको रे चाहिँ लेन्स टूको लागि चाहिँ इन्सिडेन्ट रे भयो हो। अब लेन्स टूमा यदि लेन्स टू नभएको भए तिम्रो त्यो रे चाहिँ कतातिर जान्थ्यो त, स्ट्रेट जान्थ्यो, अगाडि जान्थ्यो र प्रिन्सिपल एक्सिसमा चाहिँ फोकस हुन्थ्यो, यो पोइन्टमा फोकस हुन्थ्यो हो कि होइन। अब लेन्स वान नभएको भए यो पोइन्टमा फोकस हुन्थ्यो भने यो चाहिँ के भयो त, यो चाहिँ फोकस पोइन्ट वान भयो, F1 भयो, किनकि लेन्स वानबाट रिफ्र्याक्ट भइसकेपछि यो पोइन्टमा फोकस भएको छ। सो यो भनेको F1 भयो। अब लेन्स टू छ, लेन्स टू हामीले त्यो पोजिसनमा राखेका छौँ, लेन्स टू त्यो पोजिसनमा राखेका छौँ भने त्यहाँनिर पक्कै पनि डेभिएसन हुने भयो हो। डेभिएसन भएर के भयो त, यो यहाँनिर फोकस भयो। अब यसलाई हामी यो भनेको चाहिँ यो पोइन्ट भनेको जहाँनिर फोकस भएको छ प्रिन्सिपल एक्सिसमा लेन्स वानबाट रिफ्र्याक्ट भइसकेपछि फेरि लेन्स टूबाट पनि रिफ्र्याक्सन भएको छ, डेभिएसन भएको छ। सो त्यो पोइन्टमा फोकस भइसकेपछि त्यो भनेको कम्बाइन्ड फोकल लेन्थ भयो। यो न त एल टूको मात्रै फोकल लेन्थ हो, न त एल वानको मात्रै फोकल लेन्थ हो, अथवा न त यो एल टूको फोकस पोइन्ट हो न एल वानको फोकस पोइन्ट हो, यो भनेको कम्बाइन्ड फोकस पोइन्ट भयो। सो यसलाई हामीले एफले डिनोट गर्छौँ हो। अब अर्को कुरा हेर, यदि तिम्रो एल टूको पोजिसनमा लेन्स नभइदिएको भए र एफमा फोकस हुनु पर्थ्यो भने, एफको पोजिसनमा यदि लेन्स टू हुँदैन थियो भने र एफमै फोकस हुनु पर्थ्यो भने त्यो रे कताबाट आउनु पर्थ्यो त, यता माथितिरबाट आउनु पर्थ्यो, यसरी आउनु पर्थ्यो हो कि होइन। यदि लेन्स टू नभएको कन्डिसनमा चाहिँ हामीले एउटा इमेजिन गऱ्यौँ। सो इमेजिन गरेको ठाउँमा चाहिँ हामीले के गरेका छौँ, इमेजिनरी लाइन बनाइरहेको छौँ। यहाँनिर हेर है, यो पनि इमेजिनै गरेर बनाएको हो, यतातिर पनि यो इमेजिनरी लाइन भयो, यो पनि के हो त, लेन्स टू नभएको केसमा चाहिँ के हुन्थ्यो, यतातिर जान्थ्यो। सो इमेजिनरी लाइन भयो, यो नभएको कन्डिसनमा यस्तो हुन्थ्यो भन्ने कन्डिसन हामीले एज्युम गरेका छौँ भने चाहिँ हो। अब अर्को कुरा के हुन्छ भने अब angle of deviation for lens two अथवा angle of deviation produce by the lens two को लागि के हुने भयो त, तिम्रो यहाँबाट रे इन्सिडेन्ट भएको छ लेन्स टूको लागि, यदि लेन्स वान नभएको लेन्स टू नभएको भए चाहिँ यो यतातिर जान्थ्यो, तर लेन्स टू छ सो यहाँनिर यतातिर डेभिएसन भयो भने यसमा deviation produce by lens two भनेको के भयो त, यो एङ्गल चाहिँ deviation produce by the lens two भयो, त्यसलाई हामीले डेल टूले डिनोट गर्छौँ हो। र अर्को चाहिँ हेर त, यो र यो भर्टिकली अपोजिट छ, यो एङ्गल भनेको भर्टिकली अपोजिट एङ्गल भयो, यहाँनिर यसरी गइरहेको छ, यो यसरी गइरहेको छ, यो एङ्गल भनेको डेल टू छ भने उतापट्टिको एङ्गल पनि के हुनु पर्यो, डेल टू हुनु पर्यो। अब एच टू चाहिँ यहाँनिर के भयो भन्दाखेरि लेन्स टूको लागि इन्सिडेन्ट रे भनेको कति हाइटमा भएको छ त, प्रिन्सिपल एक्सिसदेखि यतिमा भएको छ। सो यो हाइट भनेको चाहिँ के भयो त, यो हाइट भनेको चाहिँ तिम्रो एच टू भयो। सो यहाँनिर यदि लेन्स वान नभएको भए यतातिर जान्थ्यो, यहाँनिर फोकस हुनको लागि लेन्स टूको लागि चाहिँ कताबाट आउनु पर्थ्यो रे, यताबाट आउनु पर्थ्यो।
सो दुईटालाई हामीले इमेजिनरी गरेको लाइनहरू चाहिँ के भएको छ, यो पोइन्टमा गएर इन्टरसेक्ट भएको छ। त्यो इन्टरसेक्टिङ पोइन्टबाट हामीले एउटा इमेजिनरी लाइनै ड्र गर्छौँ, इमेजिनरी लाइनै ड्र गर्छौँ। त्यो लाइन चाहिँ के हो भन्दाखेरि पोजिसन अफ इक्विभ्यालेन्ट लेन्स भयो। इक्विभ्यालेन्ट लेन्स भनेको के हो भन्दाखेरि दुईटा लेन्स L1 र L2लाई चाहिँ एउटै लेन्सले रिप्लेस गर्न सक्छ र रिजल्ट चाहिँ के आउन सक्यो, सेम नै आउन सक्यो। L1 र L2ले जुन कम्बाइन्ड रिजल्ट दिन्छ त्यो रिजल्ट भनेको चाहिँ एउटा मात्र लेन्सले पनि दिन सक्छ। त्यो लेन्सलाई हामी के भन्छौँ, इक्विभ्यालेन्ट लेन्स भन्छौँ। ल हेर है कसरी दिइरहेको छ भन्ने कुरा हेरौँ। जस्तो मानौ अहिले एकछिनको लागि चाहिँ लेन्स 1 पनि छैन, लेन्स 2 पनि छैन, लेन्स 1 पनि छैन, लेन्स 2 पनि छैन। यो कन्डिसनमा यो इडीलाई चाहिँ अर्को एउटा लेन्स मानौँ, इमेजिनरी लेन्स मानौँ, यो चाहिँ इक्विभ्यालेन्ट लेन्स हो भन्ने बुझौँ, हो कि होइन? यसको लागि यो रे भनेको के भयो त, यो जुन इमेजिनरी रे बनाएको थियौँ अघि हामीले, त्यो भनेको इन्सिडेन्ट रे भयो। यदि तिम्रो इडी लेन्स हुँदैन थियो भने, इक्विभ्यालेन्ट लेन्स हुँदैन थियो भने त्यो रे चाहिँ कतातिर जान्थ्यो त, यो डिरेक्सनमा जान्थ्यो। तर हामीले के गर्यौँ त, इडी लेन्स राखेका छौँ, जसको कारणले गर्दाखेरि डेभिएसन प्रड्युस हुने भयो, यो डिरेक्सनमा जाने भयो। लेन्स 2 पनि छैन, सो यो कहाँ जाने भयो त, डाइरेक्टली यहाँनिर जाने भएर पोइन्ट एफमा फोकस हुने भयो। सो यो एङ्गल भनेको चाहिँ डेभिएसन प्रड्युस बाई the के भयो त, इक्विभ्यालेन्ट लेन्स, जसलाई हामीले डेलले डिनोट गर्छौँ है। सो यो इक्विभ्यालेन्ट लेन्सको पोजिसन चाहिँ हामीले के बुझ्नु पर्यो भने लेन्स 1 र लेन्स 2 नभएको खण्डमा तिम्रो यहाँनिर एउटा कुनै लेन्स राख्यो भने दुईवटा लेन्स राख्दाखेरिको जुन रिजल्ट आउँछ त्यही रिजल्ट चाहिँ के गर्दो रहेछ त, एउटै लेन्सले दिँदो रहेछ, त्यही नै इक्विभ्यालेन्ट लेन्स हो। र त्यसको फोकल लेन्थ भनेको के हुने भयो त, यो भनेको एफ भनेको अर्को के पनि भन्न पायो त, कम्बाइन्ड फोकस पोइन्ट पनि भयो अथवा focus point of equivalent lens पनि भयो। र लेन्सदेखि तिम्रो फोकस पोइन्टसम्मको डिस्टेन्स भनेको त फोकल लेन्थ हो। सो त्यो भनेको के भयो त, इक्विभ्यालेन्ट फोकल लेन्थ भयो। हामीले निकाल्न खोजेको चाहिँ एफ हो। हामी यसको जियोमेट्रिकल्ली इन्टरप्रेट गरेर हामीले एफको भ्यालु निकाल्छौँ। सो यहाँदेखि यहाँसम्मको भनेको एफ भयो। र अघि मैले भनेको थिएँ लेन्स 1देखि एफ वानसम्मको डिस्टेन्स भनेको चाहिँ focal length of lens 2 भयो यहाँ चाहिँ। र यहाँनिर हामीले नेमिङ गऱ्यौँ। अब हामी यसको डेरिभेसनतिर जान्छौँ है। अब यहाँनिर हेर, the deviation produce by the first lens del 1 हो। हामीले अगाडिको डेरिभेसनमा के निकालेको थियौँ भने डेल भनेको एच बाई एफ भनेर निकालेको थियौँ। So deviation produce by first lens del 1 छ, त्यसको लागि एच भनेको एच वान भयो, एच वान हुने भयो, अनि फोकल लेन्थ चाहिँ के हुने भयो त, एफ वान हुने भयो। त्यसै गरी तिम्रो deviation produce by lens 2 चाहिँ del 2 equals to H 2 हुने भयो र यसमा चाहिँ एफ टू हुने भयो। त्यसै गरी डेभिएसन प्रड्युस बाई इक्विभ्यालेन्ट लेन्सको लागि चाहिँ के हुने भयो त, एच वान भनेको एचको ठाउँमा चाहिँ एच वान आउने भयो, किनकि यहाँनिर हेर त यो हाइट सेम हाइट छ। इक्विभ्यालेन्ट लेन्सको लागि हुने हाइट र तिम्रो लेन्स वानको लागि हाइट चाहिँ के छ त, सेम छ इन्सिडेन्ट रेको लागि चाहिँ। सो यसमा पनि एच वानै आउने भयो। फोकल लेन्थ त के छ यसको लागि एफ छ, सो एफ आउने भयो। अब हामीले के गर्यौँ भने फ्रम एक्सटेरियर एङ्गल थ्योरम अघि जसरी नै हामीले के गर्छौँ, यो ट्रायङ्गल यहाँनिर हेर त, यो ट्रायङ्गलमा हेर, यो ट्रायङ्गलमा हेर, यो ट्रायङ्गल र यहाँनिर हेर, यो डिरेक्सनमा हेर। तिमीलाई हेर्दाखेरि के गर्छौ, del equals to del 1 plus del 2 है, del equals to del 1 plus del 2 भयो। र डेलको भ्यालु भनेको के छ त, डेलको भ्यालु भनेको एच वान बाई एफ छ। डेल वानको के छ, H one by F one छ। डेल टूको के छ, H two by F two छ। अब हामीले यति भइसकेपछि अब अर्को के गर्छौँ भन्दाखेरि since the triangle AC1 F1 and triangle BC2 F1 are similar. अब हेरौँ AC1 F1 भनेको कुन हो, AC1 F1 भनेको यहाँसम्म आउने भयो यो ट्रायङ्गल, र अर्को कुन ट्रायङ्गल BC2 र F1, BC2 F1, यो ट्रायङ्गल चाहिँ के छ, सिमिलर छ। यो एङ्गल भनेको दुईटैको लागि कमन एङ्गल भयो र यो चाहिँ के भयो त, राइट एङ्गल ट्रायङ्गल छ, सो यो 90 डिग्री भयो, यो पनि 90 डिग्री भयो। र अर्को चाहिँ के छ त, रिमाइनिङ एङ्गल यो र यो रिमाइनिङ एङ्गल भयो। सो यो दुईटा ट्रायङ्गल चाहिँ के छ, सिमिलर छ। सिमिलर भइसकेपछि हामीले के गर्न पाउँछौँ त, so AC1 by BC2 हेर त इक्वल्स टु के गर्न पायौँ, C1 F1 by C2 F1, AC1 by BC2 C1 F1 by C2 F1। So अब यसमा AC1 भनेको के छ? AC1 भनेको चाहिँ H1 छ, AC1 भनेको H1 छ, BC2 भनेको चाहिँ H2 छ हो। C1 F1 भनेको चाहिँ के छ? C1 F1 भनेको चाहिँ के छ त? C1 F1 भनेको चाहिँ F1 छ। C2 F1 भनेको के छ? C2 F1 भनेको चाहिँ F1 minus D छ। यहाँनिर हेर, F1 भनेको यहाँदेखि यहाँसम्म हो, D भनेको चाहिँ यहाँदेखि यहाँसम्म हो। हामीलाई चाहिएको के छ? यति चाहिएको छ। सो योबाट यो घटाउँदाखेरि के आउने भयो? यो आउने भयो। यो भनेकै C2 F1 हो। सो C2 F1 भनेको चाहिँ F1 minus D हुन्छ। सो यहाँनिर हेरौँ, AC1 भनेको H1, BC2 भनेको H2, C1 F1 भनेको चाहिँ F1, C2 F1 भनेको चाहिँ F1 minus D भयो। यो चाहिँ इक्वेसन 2A भयो। यसलाई चाहिँ यो इक्वेसन 1 छ हो। त्यसै गरी अब यसलाई हामीले सिम्पली रिएरेन्ज गर्छौँ। H2 को भ्यालु पछाडि हामीले युज गर्नुपर्ने भयो हुनाले H2 लाई हामीले सिङ्गल राख्यौँ। सो H2 लाई हामीले सिङ्गल राख्दाखेरि के हुन्छ त? H2 equals to F1 minus D into H1 by F1 हुने भयो। यो चाहिँ इक्वेसन 2B भयो। अब हामीले के गर्छौँ? इक्वेसन 1 र 2A लाई फेरि पनि मैले लेखेँ, त्यो कपीमा लेख्नु पर्दैन दुई पटक, यहाँ चाहिँ मैले फेरि पनि लेखेँ इक्वेसन 1 र 2B लाई उताबाटै लेखेँ मैले हो। अब हामीले इक्वेसन 1 र 2 लाई कम्बाइन गर्न मिल्यो। इक्वेसन 1 र 2 लाई हामीले सल्भ गर्दाखेरि के हुने भयो त? H2 को भ्यालु लगेर इक्वेसन 1 मा राख्छौँ, इक्वेसन 2 को भ्यालु H2 चाहिँ हामीले केमा लगेर राख्छौँ? इक्वेसन 1 मा राख्छौँ। राख्दाखेरि के हुने भयो हेर त, H1 by F ठिक छ, H1 by F1 यो पनि ठिकै छ। यहाँनिर H2 छ, यो H2 value चाहिँ यहाँबाट राखिदिउँ, यो भ्यालु लगेर राखिदिउँ। H2 भनेको F1 minus D by F1 minus D H1 by F1 minus D H1 by F1 छ। सो यो भ्यालु लगेर इक्वेसन 2 बाट राखेको भ्यालु हो र बाँकी के छ त यहाँनिर F2 पनि छ हो। सो त्यो भ्यालु राख्दाखेरि के भयो? यो रिजल्ट आयो। अब यसमा हामीले राइट ह्यान्ड साइडमा H1 common लिन मिल्छ। H1 common लियो भने के हुने भयो त? लेफ्ट ह्यान्ड साइडसँग चाहिँ H1 काटिने भयो। सो रिमाइनिङ टर्म्स के हुने भयो त? 1 by F equals to 1 by F1, 1 by F equals to 1 by F1 plus F1 minus D by F1 F2। यसैलाई हामीले के गर्न सक्यौँ भने 1 by F equals to 1 by F1 plus F1 by F1 F2 minus D by F1 F2। यसमा के हुने भयो? F1 F1 काटियो। सो फाइनली के हुने भयो? 1 by F हो equals to 1 by F1, 1 by F1, 1 by यहाँनिर 1 by F2 minus D by F1 F2, minus D by F1 F2 हुने भयो। र यसमा हामीले F1 F2 LCM लियो भने के हुन्छ? यसलाई हामीले रिएरेन्ज गर्यो भने F equals to F1 by F2 divide by F1 plus F2 minus D हुने भयो। यहाँसम्म क्लियर छ। यदि हामीले लेन्स इन कन्ट्याक्ट लिएको भए, लेन्स इन कन्ट्याक्ट भनेको यसैमा लेन्सलाई हामीले जोडाइदिएको भए के हुन्थ्यो त? सेपरेसन, दुईटा लेन्सभित्र बिचको सेपरेसन के हुन्थ्यो त? यो डी भनेको चाहिँ जिरो हुन्थ्यो, डी भनेको जेरो हुन्थ्यो। डी जिरो हुँदा बित्तिकै के हुने भयो त? यो होल टर्म्स जिरो हुने भयो। So 1 by F equals to 1 by F1 plus 1 by F2 बाँकी रहने भयो यदि लेन्स इन कन्ट्याक्ट भएको भए हो। त्यसलाई चाहिँ हामीले यो भनेको this is the required equivalent focal length of two thin lenses separated by a finite distance भनेको छ। अब डी जिरो भएको कन्डिसनमा के हुने भयो त? In case of lens in contact D equals to 0, so 1 by F equals to 1 by F1 plus 1 by F2। यो दुईटा इक्वेसन चाहिँ मेमोराइज गर्नुपर्ने हुन्छ, न्युमेरिकलको लागि पनि इम्पोर्टेन्ट छ यो इक्वेसन र यो इक्वेसन चाहिँ। र अर्को चाहिँ पछाडि हामी एक्रोमेटिक कन्डिसनमा चाहिँ लेन्स इन कन्ट्याक्ट र सेपरेटेड बाई फाइनाइट डिस्टेन्सको लागि डेरिभेसन्स गर्छौँ, त्यसको लागि पनि यो दुईटा इक्वेसन चाहिँ याद गर्नुपर्ने हुन्छ। हामी यो इक्वेसन यहीँबाट डाइरेक्टली यहाँबाट सुरु गर्छौँ त्यहाँ डेरिभेसन गर्दाखेरि चाहिँ हो। अब अर्को कुरा के रह्यो त भन्दाखेरि if del equals to F1 plus F2 minus D भयो भने चाहिँ के हुन्छ? डेल इक्वल्स टु यहाँनिर माइनस गरौँ है, del equals to minus F1 plus F2 minus D which is optical separation or optical interval between two lenses भयो भने F equals to F1 minus F1 by F2, sorry, F equals to minus F1 F2 by del हुने भयो। त्यो भ्यालु यता इक्वेसन थर्डमा लगेर राख्यो भने के हुने भयो? Del equals to minus F1 F2 by del हुने भयो। ल, ठिकै छ। अब यहाँ यसपछि हामी चाहिँ distance or position of equivalent lens from L2, lens टूबाट तिम्रो इक्विभ्यालेन्ट लेन्सको, लेन्स टूबाट इक्विभ्यालेन्ट लेन्सको पोजिसन निकाल्दैछौँ। अब यसमा म्याथमेटिकल्ली हेर्ने हो भने DC2 चाहिँ के हो त? Distance of equivalent lens from L2 हो। DC2 निकाल्दैछौँ। DC2लाई हामीले बिटाले डिनोट गर्छौँ हो, बिटा निकाल्छौँ हामीले यसमा चाहिँ। त्यसको लागि चाहिँ अब हामी दुईवटा ट्रायङ्गल चाहिँ सिमिलर छन्। जस्तो यहाँनिर पहिला भनौँ, let equivalent lens of plane ED is located left to the lens L2। ED चाहिँ लेफ्टतिर लोकेट छ L2 को हो। So now from similar triangle EDF and triangle BC2F, triangle EDF भनेको चाहिँ यो हुने भयो हो। अर्को चाहिँ ट्रायङ्गल BC2F, BC2F भनेको चाहिँ यो ट्रायङ्गल हुने भयो। यसमा हेर त, यो ट्रायङ्गल, दुईवटा ट्रायङ्गल सिमिलर छन् भन्ने कुरा अघिको जस्तै हो। यो भनेको चाहिँ कमन एङ्गल भयो, दुइटै राइट एङ्गल ट्रायङ्गल छ, सो यो र यो 90 डिग्री भयो। बाँकी यो र यो के भयो त? रिमाइनिङ एङ्गल भयो। सो यो दुईवटा ट्रायङ्गल चाहिँ सिमिलर छन्। अब सिमिलर छन् भने हामीले के गर्न पायौँ त? ED by के गर्न पायौँ? ED by BC2, ED by BC2। अर्को चाहिँ DF by C2F। DF भनेको यो छ, DF by C2F, DF by C2F। अब ED भनेको के छ? ED भनेको H1 हो। किन भन्दाखेरि यहाँनिर हेर त, लेन्स वानको लागि पनि H1 हाइटबाट चाहिँ रे इन्सिडेन्ट भएको छ। इक्विभ्यालेन्ट लेन्सको लागि पनि, ED को लागि पनि H1 हाइटबाटै के भएको छ? रे चाहिँ इन्सिडेन्ट भएको छ। सो यो पनि H1 नै हुन्छ, ED पनि H1 नै हुन्छ। सो ED भनेको चाहिँ H1 भयो, BC2 भनेको चाहिँ H2 भयो, BC2 भनेको H2 भयो। र अर्को DF भनेको के छ? DF भनेको चाहिँ यहाँदेखि यहाँसम्मको इक्विभ्यालेन्ट लेन्सदेखि फोकस पोइन्टसम्मको यो भनेको चाहिँ एफै हुन्छ। सो यो एफ भयो। र अर्को चाहिँ C2F भनेको चाहिँ, C2F भनेको चाहिँ के हुने भयो त? यसमा C2F, यो C2F भनेको चाहिँ तिमीले के गर्न सक्यौ? हामीले निकाल्नु पर्ने के छ? DC2 निकाल्नु पर्ने छ। C2F भनेको चाहिँ हामीले निकाल्नु पर्ने DC2 छ हो। सो यसलाई पनि हामीले इन्क्लुड गर्छौँ, यो निकाल्नु पर्ने छ। सो हामीले के गर्ने भयो त? यो होलबाट DF DC2 गऱ्यो भने के हुने भयो त? C2F आउने भयो। योबाट यो घटाएँ भने यो आउने भयो र हामीलाई DC2 निकाल्नु पर्ने छ हो। त्यो हुनाले चाहिँ त्यो घटाइदिउँ। यो भनेको एफ छ, एफ माइनस DC2 भयो। Let DC2 equals to beta, यसलाई हामीले के मान्यौँ त? बिटा मान्यौँ। अब यहाँनिर एउटा इम्पोर्टेन्ट पोइन्ट छ, since the position of equivalent lens is left to the lens L2, then from sign convention DC2 equals to minus beta। यो भन्न पाइयो नि त, किनकि साइन कन्भेन्सनले के भन्ने भयो त? लेन्सभन्दा लेफ्टतिर छ भने, लेफ्ट डिरेक्सनमा छ भने त्यसलाई हामीले के गर्छौँ? नेगेटिभ साइन लिन्छौँ। सो यहाँनिर के भयो? नेगेटिभ साइन आयो। अब हामीले के गर्न सक्यौँ? कम्पेरिङ इक्वेसन 2A and तिम्रो 4, इक्वेसन 2A and 4 कपीमा लेखिरहेको छ भने कपीमा हेर इक्वेसन 2A के थियो, होइन भने मैले यहाँनिर फेरि पनि त्यो 2Aलाई लिएर आएँ। 2A र हामीले के गर्यौँ? इक्वेसन 4लाई कम्पेयर गऱ्यौँ। सो यो पनि H1 by H2 equals to हो, यो पनि H1 by H2 equals to हो। सो हामीले के भन्न पायौँ? F by F minus DC2 equals to F1 by F1 minus D भन्न पायौँ। यहाँनिर हेरौँ, F1 by F1 minus D, F1 by F1 minus D यहाँबाट भयो र अर्को इक्वल्स टु के हुने भयो त? F by F minus negative of beta भयो, माइनस बिटा भयो। किन भन्दाखेरि DC2 भनेको बिटा भनेको चाहिँ लेफ्टतिर छ हो। अब यसलाई हामीले सिम्पली के गर्छौँ त? क्रस मल्टिप्लाई गर्छौँ। क्रस मल्टिप्लाई गर्दाखेरि के हुने भयो त? पहिला यसरी हेरौँ, F F1 F F1 plus के हुने भयो? माइनस माइनस प्लस हुन्छ, F1 beta F1 beta हुने भयो। र फेरि अब के गर्छौँ त? यसरी क्रस गर्छौँ, यतापट्टि मल्टिप्लाई गर्छौँ, एफ F1 भयो, एफ F1 भयो, माइनस के हुने भयो त? एफडी हुने भयो। र यसमा हेर त, F1 र F1 काटिने भयो, बाँकी रह्यो के हुने भयो? Beta equals to minus FD by F1 हुने भयो। So the equivalent lens will be placed at a distance FD by F1 to the left of the lens L2.
सो यहाँ हामीले नेगेटिभ साइन भनिराख्न जरुरी भएन, किनकि यहाँनिर so the equivalent lens will be placed at a distance FD by F1 to the left of the lens L2। Left भन्दा बित्तिकै यो नेगेटिभ साइनलाई चाहिँ डिनोट गर्यो। सो यहाँनिर नेगेटिभ साइन लिन परेन। Position of equivalent lens from L2 चाहिँ यति नै हो। र यो फर्मुला चाहिँ एकदमै इम्पोर्टेन्ट छ न्युमेरिकलको लागि, सोधिरहेछ म्याक्सिमम सोध्ने, यसलाई चाहिँ भेरी इम्पोर्टेन्ट फर न्युमेरिकल यो फर्मुला चाहिँ। यहाँसम्म केही छ? अब हामीले distance of equivalent lens from L2 अथवा position of equivalent lens from L2, यो डायग्राम पनि सँगसँगै बनाऊ, सँगसँगै बनायो भने सजिलो हुन्छ। अघिको डायग्रामको रिभर्स फर्म हो र इक्जाममा हामीलाई पोजिसन सोध्यो भने यो डायग्राम पनि बनाउनु पर्छ, दुईवटा डायग्राम बनाउनु पर्छ हो। यसको लागि पहिला हामीले दुईवटा लेन्स लियौँ, L1 र L2 हो। सेपरेटेड बाई के छ? डिस्टेन्स D छ। यो L1 र L2 lens लियौँ। सो प्रिन्सिपल एक्सिस भयो। अब के हुने भयो? यहाँ C1 optical centre lens 1 को लागि C1 भयो र L2 को लागि के हुने भयो? C2 हुने भयो। अघिको केसमा हामीले के गरेका थियौँ भने रे अफ लाइट चाहिँ प्यारलल भएर इन्सिडेन्ट भएको थियो, इन्फाइनाइटबाट प्रिन्सिपल एक्सिससँग प्यारलल हुँदै इन्सिडेन्ट भएको थियो र इमर्ज आउट हुँदाखेरि के भएको थियो त? प्रिन्सिपल एक्सिसमा तिम्रो इन्टरेक्ट भएको थियो अथवा इन्टरसेक्ट भएको थियो इमर्ज आउट हुँदाखेरि चाहिँ। अब हामीले चाहिँ यसमा के गर्छौँ भने प्रिन्सिपल एक्सिसबाट चाहिँ अथवा फोकस पोइन्टबाट एउटा कुनै पोइन्टबाट प्रिन्सिपल एक्सिसबाटै एउटा रेलाई चाहिँ इन्सिडेन्ट गराउँछौँ हो। त्यो रे चाहिँ इमर्ज आउट हुँदाखेरि के हुन्छ? प्यारलल भएर इमर्ज आउट हुन्छ। अघि प्यारलल भएर इन्सिडेन्ट भएको चाहिँ इमर्ज आउट हुँदाखेरि प्रिन्सिपल एक्सिसमा फोकस भएको थियो। अब प्रिन्सिपल एक्सिसमा फोकस पोइन्टबाट हामीले चाहिँ इन्सिडेन्ट गराउँदाखेरि इमर्ज आउट हुँदा के हुने भयो त? प्यारलल भएर इमर्ज आउट हुने भयो। अघिकै रिभर्स डायग्राम हो। अब यहाँनिर हेरौँ, यहाँबाट चाहिँ एउटा रेलाई इन्सिडेन्ट गरायौँ। यदि लेन्स 1 नभएको भए त्यो रे कता जान्थ्यो? स्ट्रेट अगाडि जान्थ्यो। लेन्स 2 छ, सो त्यसमा अलिकति डेभिएसन प्रड्युस हुने भयो, अलिकति यहाँनिर डेभिएसन प्रड्युस हुने भयो र लेन्स 2 मा जाने भयो हो। अब लेन्स 2 नभएको भए के हुन्थ्यो? लेन्स 2 नभएको भए यो डिरेक्सनमा जान्थ्यो। लेन्स 2 छ, सो यसमा के हुने भयो त? डेभिएसन प्रड्युस हुने भयो र प्यारलल भएर इमर्ज आउट हुने भयो, प्यारलल भएर इमर्ज आउट हुने भयो। र प्यारलल भएर इमर्ज आउट हुनको लागि यदि लेन्स 2 नभएको भए त्यो रे कताबाट आउनु पर्थ्यो त? प्यारलली नै आउनु पर्थ्यो, प्यारलल भएरै आउनु पर्थ्यो, हो कि होइन? र यो रे चाहिँ अर्को चाहिँ यो रे चाहिँ यसरी जानको लागि चाहिँ तिम्रो कताबाट आउनु पर्थ्यो त? स्ट्रेट यताबाट आउनु पर्थ्यो यदि लेन्स 1 नभएको भए चाहिँ। सो जुन पोइन्टमा तिम्रो दुईटा इमेजिनरी लाइन चाहिँ इन्टरसेक्ट भयो त्यहाँबाट हामीले के गर्छौँ? एउटा लाइन तान्छौँ, त्यो नै के हो त? इक्विभ्यालेन्ट लेन्स हो, पोजिसन अफ इक्विभ्यालेन्ट लेन्स हो। त्यो इडी भनेको चाहिँ position of equivalent lens from के हो त? लेन्स 1, लेन्स 1बाट distance of equivalent lens from lens 1, यसलाई हामीले अल्फाले डिनोट गर्छौँ। अब यहाँनिर हेरौँ, this is the another position of equivalent lens and is situated at a distance C1P। C1P त होइन, C1D हुने भयो डायग्राम अनुसार चाहिँ यहाँ है। सो यसमा alpha equals to FD by F2 हुने भयो। यसको पनि डेरिभेसन छ तर डेरिभेसन निकाल्नु पर्दैन, हामीले अलरेडी बिटाको निकालिसकेका छौँ। अल्फालाई हामीले बिटासँग कम्पेयर गरेर हेर्छौँ। बिटासँग कम्पेयर गरेर हेर्दाखेरि के हुन्छ? Beta equals to negative of FD by के छ? F1 छ, हो कि होइन? सो एफडी दुइटैको लागि सेम नै हुने भयो, एफडी सेम नै हुने भयो। यहाँनिर F1 छ, सो यसको लागि F2 आउँछ र यहाँनिर नेगेटिभ साइन छ, यहाँनिर पोजिटिभ साइन आउँछ। किन पोजिटिभ साइन आउँछ? नेगेटिभ किन आएको थियो अघि? नेगेटिभ यो लेफ्टतिर थियो र नेगेटिभ आएको थियो। पोजिटिभतिर हुँदाखेरि के हुन्छ? सरी, राइटतिर हुँदाखेरि के हुन्छ? पोजिटिभ साइन आउँछ। सो यो अल्फा भयो, अल्फा इक्वल्स टु यो निकाल्यो। र यो फर्मुला पनि न्युमेरिकलको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र फाइनल्ली हामी के गर्छौँ भने प्रिन्सिपल पोइन्ट र प्रिन्सिपल प्लेन भनेर निकाल्छौँ। प्रिन्सिपल प्लेन्स भनेको चाहिँ के हो भने two planes perpendicular to the principal axis at two position of equivalent lens. जस्तो अघिको डायग्राममा यतातिर तिम्रो इन्टरसेक्ट भएको थियो, यहाँनिर चाहिँ प्लेन बनाएको थियो, हो, इक्विभ्यालेन्ट लेन्सको पोजिसन थियो। अहिले पोजिसन कहाँनिर भयो? यहाँनिर भयो। यही इक्विभ्यालेन्ट लेन्सको पोजिसनमा चाहिँ एउटा प्लेन चाहिँ प्रिन्सिपल एक्सिससँग पर्पेन्डिकुलर हुन्छ, त्यो प्लेन नै के भयो त? प्रिन्सिपल प्लेन भयो। र अर्को चाहिँ प्रिन्सिपल प्लेनमा भएको एउटा पोइन्ट जुन चाहिँ प्रिन्सिपल एक्सिससँग इन्टरसेक्ट हुन्छ, त्यो पोइन्ट नै के हो? प्रिन्सिपल पोइन्ट हो। भनेको यो पोइन्ट चाहिँ डी पोइन्ट डी चाहिँ प्रिन्सिपल पोइन्ट भयो।
इडी चाहिँ के भयो? प्रिन्सिपल प्लेन भयो। त्यो दुईटा प्लेन, अघिको डायग्राममा छुट्टै छ, अहिलेको डायग्राममा छुट्टै छ।